नमस्ते। आज म तपाईहरुलाई अर्को एउटा विषयवस्तु जो दुनियाँको शक्ति सन्तुलनमा अब दुनियाँको शान्ति तथा अशान्ति दुवै सम्भावनाको घेराबन्दीतर्फ ठूला शक्तिशाली राष्ट्रहरू एक अर्कातर्फ कसरी हुन्छ खनिने आफ्नो न्यु मजबुत बनाइरहेको अवस्थामा कोरोना भाइरस अहिले विश्वव्यापी हमला गरिरहेको बेलामा अर्को पनि न्यु सुरु भइरहेको छ जो शक्तिशाली न्यु बन्दैछ। अमेरिकालाई एकातिर कोरोना भाइरसले आक्रमण गरेको छ, युरोपियन देशहरूलाई कोरोना भाइरसले आक्रमण गरिरहेको छ। त्यही बेलामा अर्को हमला रसियाको तर्फबाट आइरहेको छ। रसिया विश्वमा अमेरिकापछि दोस्रो ताकत, हतियारमा दोस्रो ताकतवर राष्ट्र हो। यसले विश्वभरि आफ्नो हतियार रुसपछि दोस्रो, अमेरिकापछि दोस्रो अवस्थामा बेच्दछ। अहिले अमेरिकाले आफ्नो सेना विश्वभरि छरिरहेको बेलामा भ्लादिमिर पुटिनले आफ्नो सेना, आफ्नो रणनीति विश्वभरि छर्नको लागि साउदी अरब आदि देशहरूमाथि हमला गरिरहेका छन्। अब सुरु भइरहेको छ तेल युद्ध। रुस अब सिधा सिधा अमेरिकासँग तेल युद्ध घोषणा गरिसकेको छ। रसियाले अहिले कोरोना भाइरसको आक्रमणसँगै विश्व बजारमा भएको तेलको खपतको कमीसँगै रसियाले आफ्नो तेल उत्पादनलाई बढाइदिएको छ। यसरी तेलको खपत घटिराखेको बेलामा तेलको उत्पादन बढाउनुले साउदी अरबको तेल भण्डारमा ठुलो सकस पैदा भएको छ। तेलको मूल्यमा सकस भइरहेको छ। यसरी उसो भए साउदी अरबले पनि तेलको उत्पादनलाई बढाउन सक्छ नि त? हो, सक्छ, तर घाटा के छ त? घाटा यो छ कि जुन मूल्यमा साउदी अरबबाट तेल निकालिन्छ त्यो मूल्यभन्दा तल झरेर साउदी अरबले बेच्नुपर्ने हुन्छ। रसियासँगको युद्धमा रसियाले असाध्यै कम दाममा, कम मूल्यमा तेल उत्पादन गर्न सक्दछ, किनकि त्यसको टेक्नोलोजी हाई छ, सस्तो पनि पर्दछ। र अमेरिकाले अहिले तेलमा स्वतन्त्र भए, तेलको बादशाह हामी हुँ भनेर घोषणा गरिसकेका डोनाल्ड ट्रम्प अहिले फँसेका छन्। कैयन अमेरिकी तेल कम्पनीहरू ठुलो ऋणमा डुबिसकेका छन् भने अबको तेल कमीले तिनीहरूले तेल उत्पादनलाई धान्न सक्ने छैनन्। यता साउदी अरब तेलमा महँगो उत्पादन गर्दछ रुसले भन्दा। यता अनेक देशका तेल कम्पनीहरू आएका छन्, त्यो मुनाफा दुई भागमा लगाउँदाखेरिमा ती कम्पनीहरू अन्य अरबियन देशका कम्पनीहरू पनि घाटामा जानेछन्। एउटा ठुलो तबाही आउनेछ। सबैभन्दा ठुलो घाटा त भेनेजुएलालाई लाग्नेछ। मादुरो सरकार पहिले तेल उत्पादनबाट नाफा कमाउन नसकेर अहिले सङ्कटमा छ भनेदेखि त्यसले थप सङ्कट पैदा गर्नेछ। अमेरिकाका तेल कम्पनीहरू डुब्दैछन्, किनकि लागत र आम्दानी हिसाब सन्तुलित हुने छैन। उनीहरू पहिलेको घाटा, पहिलेको ब्याज तिर्न सक्ने अवस्थामा रहने छैनन् भनेदेखि त्यहाँको आपूर्ति व्यवस्था मिलाउन सक्ने छैनन्। उस्तै अवस्थामा उनीहरू अब ब्याङ्क्रप्ट आफूलाई घोषणा गर्न सक्नेछन्। अमेरिकाको आफू तेल र ग्यासको बादशाह भइसकेको दाबी गिर्नेछ। यसरी भ्लादिमिर पुटिनले एकातिर हतियार तर्फबाट चुनौती दिइरहेका छन् भने अर्कोतर्फ अहिले ग्यास र तेलको युद्धबाट चुनौती दिइरहेका छन्। यसै बीचमा अर्को ठुलो युद्ध कोरोना भाइरससँगै अमेरिका र युरोप लडिरहेका छन् र त्यहाँ तेलको खपत असाध्यै कम हुनेछ। यसले गर्दाखेरिमा अहिले जुन भ्लादिमिर पुटिनबाट अमेरिका र साउदी अरबमाथि तेलका माध्यमबाट जुन हमला गरेका छन् त्यो दीर्घकालीन रणनीतिका हिसाबले गरिएको छ। कोरोना भाइरससँगै हुन सक्ने अर्को विश्वयुद्ध अथवा युद्ध, अर्को रणनीति, विश्व कब्जा गर्ने रणनीति एक अर्कासँग जोडेर हेर्ने गरिएको छ। चीनले अनेक शक्ति लगाएर छिटोभन्दा छिटो आफ्नो देशबाट कोरोनाबाट मुक्त गराउने, अमेरिका त्यसमा फस्ने र अमेरिका युरोप देशको रणनीति अब कोरोना भाइरसको व्यापार गर्ने, कोरोना भाइरस मार्फत विश्व कब्जा गर्ने जुन रणनीति बनाए त्यसमा आफै फसिरहेका छन्। र अर्कोतिर यसै बीचमा भएको तेलको युद्ध कोही गम्भीर सवाल पैदा गर्ने भइरहेको छ। सजग रहौँ र कामना गरौँ कि यस बीचबाट कुनै देश बदमासीपूर्ण हरकतबाट अगाडि नबढुन् र अर्को कोरोना भाइरससँगको विश्वयुद्ध एकातिर छ भने त्यसपछि आउने सम्भावनालाई उपयुक्त रणनीतिका साथ तयार रहौँ। नमस्ते, नमस्ते। अहिले त नमस्ते विश्वव्यापी अभिवादन भएको छ, हात मिलाउने अभिवादन सकिएको छ। नमस्ते, नमस्ते गरौँ।